सम्पूर्ण लालबन्दी तथा हरिवनवासीहरू, आज मैले दुःखका साथ भन्नुपर्छ, आज मलाई अति खुसी लागेको थियो। आज म यस ठाउँमा आएर सीता जन्मेको पावन भूमि, रामले आएर बिहा गरेको ठाउँ, जानकीको मन्दिर, जनकको दरबार, हाम्रा अयोध्याबाट आउनुभएका भगवान रामचन्द्रलाई हामीले यहाँबाट सीता बिहा गरेर दिएका हाम्रा ज्वाइँ रामलाई यस पावन भूमिमा आउँदाखेरि म बिर्सिन सक्दिनँ। जय सिया राम, जय सिया राम, जय सिया राम भन्न चाहन्छु। साथै उहाँहरूको आशीर्वाद लिएर मेरा केही भनाइहरू तपाईँ लालबन्दीवासी, हरिवानवासी, मेरा दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष म राख्न चाहन्छु। खास गरेर आजको यस कार्यक्रममा अति उत्साह, अति जाँगरका साथ तपाईँहरू यहाँ भेला हुनुहुँदै थियो। तर राज्य यति क्रूर भएर लागेको छ, सहकारी पीडित, लघुवित्त पीडित, भुइँ मान्छे, सर्वहारा वर्ग, उत्पीडन वर्ग, यातायात मजदुर, कृषकहरूसँग अब यो भनेर साध्य छैन। आज मैले तपाईँहरूलाई केही कुरा भलाकुसारी गरौँ, तपाईँहरूका दुःख र सुख साटौँ र हामी अब आउने दिन कसरी अघि बढ्ने भनेर मैले यस ठाउँमा आउनको लागि यत्रो कार्यक्रमको आयोजना गरेँ। तर मलाई आज राज्यले झुटो मुद्दा लगाएर, जो मैले कसैको नाम नलिएको मुद्दा साइबर ब्युरोमा राखेर 3 महिनादेखि एक्सर्साइज गरेर हिजो एकैचोटि त्यही हरिवन जान्छ भनेर हेलिकप्टरदेखि लिएर सबै मैले तयारी गरेको थिएँ त्यहाँ आउनलाई, तपाईँहरूसँग भेट्नलाई। हिजो बेलुका 4:51 दुर्गा प्रसाईले अर्को मुद्दा हालेर रोक्छ भनेर 4:51 जम्मा 9 मिनट बाँकी हुँदाखेरि राज्यले मलाई पक्राउ पुर्जी जारी गर्यो। र म तपाईँहरूसँग एउटा कुरो के विनम्र अनुरोध गर्न चाहन्छु भने, सम्पूर्ण कुराहरू त तपाईँले त्यहाँ भिजुअलमा पनि तस्करहरूका फोटादेखि यो देशका प्रधानमन्त्रीले गरेका कुराहरू तपाईँहरूले हेरिसक्नु भएको छ। र दुर्गा प्रसाईले के चाहन्छ भन्दाखेरि यहाँका उखु किसानका कुरा, मजदुरका कुरादेखि लिएर कृषकका कुरादेखि लिएर लघुवित्त सहकारी ब्याङ्क पीडितका कुरादेखि लिएर सबै कुरा मैले उठाउँदै आएको छु। र म तपाईँहरूलाई विनम्र अनुरोधसँगले के भन्न चाहन्छु भने, तपाईँहरूको भुइँ मान्छे सर्वहारा वर्ग र दुखी गरिबको मसिया हो दुर्गा प्रसाई। मलाई पक्रेर लगेर थुने पनि म 1000 वर्ष 1000 पल्ट थुनिन तयार छु, 1000 पल्ट खरीको बुटमा झुनिन तयार छु, तर तपाईँहरूका मुद्दा छोडेर म भाग्न तयार छैन, म भाग्दिनँ, तपाईँहरूलाई साथ दिन्छु, त्यो भन्न चाहन्छु। र तपाईँहरूले यो कुरा के बुझ्नुहोस् भने, तपाईँहरू अब गाउँ गाउँबाट घर घरबाट निस्किनु भएन भने नजिकिँदै गरेको दसैँ, नजिकिँदै गरेको तिहार, नजिकिँदै गरेको छठ पूजामा तपाईँका छोराछोरीहरू कति आउँछन् तपाईँहरूका घरमा, त्यो तपाईँहरूले अन्दाज गर्ने कुरा हो। त्यसले गर्दाखेरि यो विखण्डित परिवारलाई एकै ठाउँमा ल्याउनु छ हामीले। र विदेशमा गएका हाम्रा दाजुभाइहरूलाई यो देशमा फर्काउनु छ। र यो मेरो अभियानले हार्यो, दुर्गा प्रसाईले हार्यो भने तपाईँहरूले हार्नुहुन्छ, नेपालले हार्छ। त्यसले गर्दाखेरि नेपाल बलियो बनाउनुपर्छ भने नेपालीहरू बलियो हुनुपर्छ, नेपालीका हात खुट्टा बलियो हुनुपर्छ, नेपालीका घर बलियो हुनुपर्छ भनेर म लागेको हुँ। तपाईँहरूले के बुझ्नुहोस् भने, तपाईँहरूसँग मेरो भौतिक शरीर यहाँ आउन नसके पनि मेरो मन तपाईँहरूकै तपाईँहरूसँगै छ जतिखेर पनि। तपाईँहरूका पीडामा दुर्गा प्रसाई रोइरहेको हुन्छ, तपाईँहरू चिच्याउँदा दुर्गा प्रसाई चिच्याइ रोइरहेको हुन्छ, तपाईँहरूलाई पोल्दा दुर्गा प्रसाईलाई, तपाईँहरूलाई आगो लाग्दा दुर्गा प्रसाईलाई पोल्छ, तपाईँहरूलाई चाहिँ नि पानीले भिजाउँदाखेरि दुर्गा प्रसाईलाई ज्वरो आउँछ। त्यसले गर्दाखेरि म तपाईँहरूको अहिले भौतिक शरीर त मेरो उपस्थित भएन, फेरि कुनै दिन छिट्टै गरेर यस हरिवनमा, यस लालबन्दीमा फेरि कार्यक्रम गर्नलाई म आउनेछु। चुरे भावरका हाम्रा पूर्व मन्त्री हुनुहुन्छ बद्री नेउपाने, तपाईँको चाहिँ नि लघुवित्त पीडित सङ्घका अध्यक्ष हुनुहुन्छ हाम्रो मणिराम ग्यावालीजी र लगायत हाम्रा सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण ड्यासमा आसीन साथीहरू, यहाँबाट तपाईँहरू अब नेता बनेर निस्किनुहोस् र तपाईँहरू नै अगाडि बढाउनुहोस् यसलाई। म मरेर गएँ भने पनि यो अभियानलाई तपाईँहरूले अघि बढाउनुपर्छ। म थुनिएर जेलमै परे पनि तपाईँहरूले यो अभियानलाई अघि बढाउनुपर्छ भन्दै म आउन सकिनँ। अहिले यो राज्य क्रूर भयो, केपी ओलीहरू क्रूर छन्, कम्युनिस्टहरू क्रूर छन् भन्ने कुरो तपाईँहरू बुझ्नुहोस्। हामीसँग सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर गएर तपाईँहरूले बुझ्नुहोला। आज मारवाडीका पार्टनर बने देश बेचेर खाए, ललिता निवास बेचे, बाल मन्दिर बेचे, नेपाली नागरिकलाई भुटानी बनाएर बेचे, लघुवित्त र सहकारीको र ब्याङ्कको माध्यमबाट अब गरिबहरूका घर जग्गा जमिन सबै लिलाम गरेर कब्जा गर्दैछन् र सीमित सामन्तको हातमा हाम्रो घर जग्गा जमिन जाँदैछ। यसले गर्दाखेरि तपाईँहरू ढिलो नगरिकन यस अभियानमा जोडिएर तपाईँहरू अघि बढ्नुहोस् भन्दै साथै म के भन्न चाहन्छु भने चुरे भावरका साथीहरूलाई हिजो जे भयो भयो, तर तपाईँहरूले टोपी दौरा सुरुवाल जोगाउन, नेपाल जोगाउन र हिन्दू राज्य जोगाउन जुन प्रयत्न गर्नुभयो त्यसमा म तपाईँहरूलाई हिजो पनि धन्यवाद दिन्छु। अब आजको कार्यक्रमदेखि अझ धन्यवाद दिँदै हामीले वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य कायम गर्नुपर्छ। यो सीताको जन्मभूमिमा आएर मैले यो बोल्न पाउँदा मलाई खुसी लागेको छ र सम्पूर्ण साधु सन्त सम्पूर्णलाई म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू नआत्तिनुहोस्, म आत्तिएको छैन। मलाई लगेर थुन्ला, मलाई लगेर झुन्ड्याउला, मलाई मार्न पनि सक्छन्, तर एक घर एक दुर्गा बन्नुहोस् तपाईँहरू, आफ्नो घर रक्षा गर्नको लागि, आफ्नो परिवार रक्षा गर्नको लागि। जब एक घर एक दुर्गा तपाईँहरू बन्नु हुँदैन, तपाईँहरूको परीक्षा परिवार को पनि रक्षा हुँदैन, तपाईँहरूको घरको पनि रक्षा हुँदैन भन्दै म बिदा लिन चाहन्छु। आउन पाइनँ र पनि चित्त नदुखाउनुहोस्। कुनै दिन समयले माग्यो, हरिवन बसीले।